सन्त शास्त्रले हामीलाई सम्झाएको छ, बडे भाग्य मनुष्य तन पावा, सुर दुर्लभ सत ग्रन्थ न गावा, साधन धाम मोक्ष करिद्वारा, पाए न जेही परलोक सवारा। कि आज अति ठुलो भागले हजुर हामीलाई यो सुन्दर मनुष्य तन प्राप्त भएको छ। त साथै साथ हरि कथा भगवानको गुणगान पनि आज हजुर हामीलाई सुलभ भएको छ अति भाग्यले भनेर यसरी सन्तहरूले सम्झाउनु भएको छ। त आज हेर्नुहोस् कि साँच्चै नै यो मनुष्य तन, यो मानवको चोला हजुर हामीलाई यसै कारण प्राप्त भएको छ ताकि प्रभु भक्तिमा लागेर जीवनलाई कृतार्थ र धन्य बनाउनका लागि आज हजुर हामीलाई यो मानवको तन मिलेको छ। तर संसारी दुनियाँले के गरिरहेको छ त जहाँ भगवानको गुणानुवाद हुन्छ, हरिको चर्चा हुँदाछ, भगवानको महिमा हुँदाछ, त त्यो ठाउँमा बसेर सुन्न मन पराउँदैन। जहाँनिर विभिन्न प्रकारको नाचहरू, विभिन्न प्रकारको खेलहरू भइरहेको हुँदाछ, त्यो ठाउँमा सब कोही नै रुचि भएर गइरहेको अवस्था हुँदाछ। भने यो संसार एक यस्तो स्वार्थको संसार छ। यो संसार एउटा जिउँदो जाग्दो हुँदासम्मको लागि मात्र एउटा यो स्वार्थको संसार भनेर बताएको छ। जस्तो प्रकारले के हेर्नुहोस् कि आज हजुर हामीहरू अनेक प्रकारको उदाहरणहरू सुन्ने गर्छौँ। श्री गुरु महाराजजी दिव्य विभूतिहरूले हामीलाई अति सुन्दर उदाहरण दिएर यो मनुष्य जीवनको महिमाको बारेमा सम्झाउनु भएको छ। के हेर्नुहोस् कि एकजना भाइ साधु सङ्गतमा गएर सत्सङ्ग सुन्नको लागि सधैँ सधैँ सत्सङ्गमा जाने, सन्तको सानिध्यमा जाने अनि सत्सङ्ग सुन्ने। त तब हेर्नुहोस् कि सत्सङ्ग सुन्दै सुन्दै अब हेर्नुहोस् कि त्यो भाइलाई के भयो त भन्दाखेरि एक प्रकारको वैराग्य भयो कि म चाहिँ अब सन्तकै साथमा गएर, सन्तकै सानिध्यमा रहेर, साधुकै साथमा बसेर म सेवा गरेर जीवनयापन गर्छु भन्ने उसको मनमा जाग्दछ। त तब हेर्नुहोस् कि त्यो भाइ साँच्चै नै सन्तको सानिध्यमा रहेर जहाँ जहाँ सन्त महात्मा जानुहुन्थ्यो, सन्त महात्माको पासमा साधुको झोला बोकेर हिँड्ने भयो। त तब अब यो अवस्थामा पुगिसकेपछि घरमा माता पितालाई चिन्ता हुन थाल्यो, आमा बुवालाई चिन्ता भयो कि छोरालाई अब के गरेर चाहिँ साधुको सङ्गतबाट छुटाउने हो। साधुको सङ्गतमा रहेर साधुकै सङ्गतमा छोडिराख्यो भने त भोलि गएर हाम्रो छोरा पनि साधु बन्ने रहेछ। तब साधुको सङ्गतबाट छुटाउनु पर्दछ। तब के गर्नुभयो त साधुको सङ्गतिबाट हटाउनका लागि, दूर गराउनका लागि, टाढा गराउनका लागि चाहिँ बिस्तारै बिस्तारै आमा बुवाले, घर परिवारले, आफ्ना आफन्तहरूले साधुको सङ्गतमा रहनु दिनु हुँदैन, भोलि गएर साधु बन्नेछ, त्यसै कारणले गएर आजै नै टाढा गराउनु पर्दछ, सङ्गतिबाट हटाउनु पर्दछ भनेर के गर्यो त भन्दाखेरि त्यो छोरालाई, त्यो भाइलाई, त्यो युवालाई बिस्तारै बिस्तारै मायाको बन्धनमा फसाउनको लागि के गर्यो त भन्दाखेरि त्यो भाइलाई लगेर हेर्नुहोस् कि एक सुन्दर कन्यासँग विवाह गरिदिँदाछ। जुन सुन्दर कन्यासँग विवाह भइसकेपछि माता पिताले भन्नुहुन्छ कि दुलही नानी, तिमीले चाहिँ आफ्नो श्रीमानलाई यति धेरै मायामा फसाऊ, यति धेरै तिमीले घरबाट निस्किन नसक्ने अवस्था बनाइदेऊ ताकि घरबाट निस्केर काहीँ पनि जान नसकोस्, साधुको सङ्गतिमा जान नसकोस्, सधैँ नै घरमै बसिराखोस् भनेर ताकि हेर्नुहोस् कि आमा बुवाले भन्नुभयो। त तब हेर्नुहोस् कि साँच्ची नै बुहारी नानीले पनि बुवा आमाले भन्नुभए झैँ नै के गर्न थाल्नुभयो हेर्नुहोस् कि मायाको बिछौना बिछाउन लाग्नुभयो। श्रीमान कहाँ जानुहुन्छ, के खानुहुन्छ, के गर्नुहुन्छ, हरेक पाइला पाइलामा हेर्नुहोस् कि उहाँको सेवा सत्कार, सेवा संस्कारहरू गर्न थाल्नुभयो। त गर्दै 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 के भयो त एक दिन साधुको सङ्गतिबाट यति टाढा रह्यो, यति टाढा रह्यो। त तब हेर्नुहोस् कि साधु महात्मालाई चिन्ता भयो कि त्यो भाइ यति धेरै सङ्गतिमा आइरहेको, सत्सङ्गमा आउने व्यक्ति, सेवा गर्ने व्यक्ति, गुरु दरबारमा आएर हर पल सेवामा लगन लगाउने व्यक्ति आज के भइरहेको छ, कहाँ गयो अनि आज किन यसरी सत्सङ्गबाट दूर भइरहेको छ, गुरु दरबारबाट आज किन दूर भइरहेको छ भनेर हेर्नुहोस् कि महात्माजीलाई अब चिन्ता भयो। तब महात्माजीले ती भाइलाई, ती युवकलाई खोजी गर्दै जानुभयो, भेटाउनुभयो एक दिन र भेटाएर भन्नुहुन्छ कि तिमी किन यसरी सत्सङ्गबाट टाढिएको छौ, सत्सङ्गबाट किन तिमी यसरी टाढिएर बसिरहेका छौ? त तब हेर्नुहोस् कि ती भाइले भन्छ, महात्माजी म त यस्तो प्रकारले घरबाट निस्किनै सक्दिनँ, यस्तो कि घरको मायाले मलाई पक्रेको छ, मेरो माता पिता म बिना एकैछिन पनि रहन सक्नुहुन्न, मेरो परिवार, मेरो विवाह भइसकेको छ, मेरो श्रीमती म बिना एकैछिन पनि रहन सक्दैन, त्यसै कारणले गर्दाखेरि म चाहिँ गुरु दरबारबाट टाढा भएको छु, सत्सङ्गबाट टाढा भएको छु, म सत्सङ्गमा आउने समय नै निकाल्न पाइरहेको छुइनँ भनेर हेर्नुहोस् कि ती युवा भाइले भन्नुहुन्छ। तब महात्माजीले सम्झाउनु भयो कि बाबु कोही बात छैन, तिम्रो आमा, तिम्रो बुवा, तिम्रो श्रीमती, तिम्रो घरको परिवार, इष्टमित्र, आफ्नो आफन्त जो जति पनि छन् सबै सबै नै आज तिमी बिना एक पल पनि रहन सक्दैन। कोही बात छैन, ठिकै छ, तर तिमीले एउटा परीक्षा के गरेर हेर त भन्दा, तिमीले एउटा परीक्षा गरेर हेर ताकि तिम्रो माता पिता, तिम्रो घर परिवार, तिम्रो परिवारको यस्तो प्रकारको एउटा परीक्षा गर ताकि तिमीले चाहिँ आफ्नो जुन श्वासको प्रक्रिया छ, जुन प्राणायामको प्रक्रिया छ, त्यो श्वासको प्रक्रियालाई तिमीले रोकेर केही क्षणसम्म बेहोस भएको एक्टिङ गरेर बस्नु। त तब हेर्नुहोस् कि त्यो भाइले साँच्ची नै त्यस्तै प्रकारको नाटक गर्नुभयो। माता पिता घरमा हुनुहुन्न थियो, श्रीमती मात्र घरमा भएको बेलामा मलाई केही खानेकुरा खान इच्छा लागिरहेको छ, मलाई केही खानेकुरा बनाइदेऊ भनेर भन्नुभयो। र आफू चाहिँ कोठामा गएर केही क्षणको बादमा हेर्नुहोस् कि पेट दुखेको बहाना गर्नुभयो। त केही क्षणको बादमा उहाँको चाहिँ उसको चाहिँ प्राण गइसकेको, उहाँले नाटक गर्नुभयो, त्यो भाइले नाटक गर्नुभयो। तब श्रीमती आएर हेर्दा त हेर्नुहोस् कि श्रीमान त मरिसकेको अवस्था छ। तब हेर्नुहोस् कि श्रीमान मरिसकेको अवस्था छ। केही क्षणमा बुवा आमा आउनुभयो, बुवा आमाले थाहा पाउनुभयो छोरो मरिसकेको अवस्था छ। तब हेर्नुहोस् कि उहाँहरू सबैजना रुन थाल्नुभयो, सबैजना बिलौना गर्न थाल्नुभयो कि मेरो छोरालाई, हाम्रो छोरालाई, मेरो श्रीमानलाई कसैले पनि बचाइदिनुहुन्छ भने बचाइदिनुहोस्, म बरु मेरो प्राण दिन तयार छु, मेरो बदलामा, उहाँको बदलामा म आफ्नो प्राण दिन तयार छु, तर मेरो श्रीमानलाई बचाइदिनुहोस्, मेरो छोरालाई बचाइदिनुहोस्। त तब हेर्नुहोस् कि त्यहाँनिर कुरामा कुरा निस्किँदै गयो। त तब भन्यो कि के भनेको थियो त, अन्तिम इच्छा के थियो त भन्दाखेरि अन्तिम इच्छा यही थियो कि उहाँले भनिराख्नु भएको थियो, मेरो प्राण अन्त भएपछि अथवा म मरे भने मेरो शरीरलाई जलाउनुभन्दा अगाडि जङ्गलमा एकजना साधु महात्माजी कुटिया बनाएर बस्नुभएको छ, उनै साधु महात्मालाई ल्याएर मात्र मेरो दाह संस्कार गराउनु है भनेर केसरी बताउनु भएको थियो भनेर के हेर्नुहोस् कि श्रीमतीले भन्नुभयो। तब श्रीमतीले भनेको कुरालाई सुनेर, बुहारीले भनेको कुरालाई सुनेर बुवाले गएर साधु महात्माजीलाई बोलाएर ल्याउनु भयो। साधु महात्माजीलाई बोलाएर ल्याएपछि महात्माजी भन्नुहुन्छ, म तिमीहरूको छोरालाई, तिम्रो श्रीमानलाई म जिलाइदिन सक्छु, बचाइदिन सक्छु, तर मेरोमा एउटा यस्तो प्रकारको औषधि छ जुन औषधि चाहिँ त्यो व्यक्तिले खानु पर्दछ। जसले यो औषधि सेवन गर्छ उसको मृत्यु हुन्छ अनि यो मरेको व्यक्ति चाहिँ जीवित हुनेवाला छ। त तब हेर्नुहोस् कि आमाले भन्नुभयो, साधु महात्माजी हजुर त त्रिकालदर्शी हुनुहुन्छ, भूत भविष्य वर्तमान तिनै कुरालाई जान्नु हुँदछ। अब हजुर मलाई यो बताइदिनुहोस् कि मेरो अर्को सन्तान हुन्छ कि हुँदैन?
त आमाले हेर्नुहोस् कि त्यो औषधि खानको लागि तयार हुनु भएन। बुवालाई भन्नुभयो साधु महात्माजीले, हजुर त आफ्नो छोराको लागि ज्यान दिन तयार भइराख्नु भएको थियो, हजुर यो औषधि खानुहोस्, हजुरको छोरा जीवित हुनेछ, तर हजुरको देहान्त, हजुरको मृत्यु हुनेछ। तब बुवाले पनि केही न केही बहाना गर्नुभयो, कहीँ जानको लागि बहाना गरेर निस्किनुभयो। तब श्रीमतीलाई, दुलाहीलाई भन्नुभयो कि बुहारी नानीलाई भन्नुभयो, तिमी त यति विलाप गरिरहेको छौ कि तिमी आफ्नो श्रीमान बिना एक पल पनि रहन सक्दिनौ, तिमी यो औषधि खाऊ, तिम्रो अन्त हुनेछ अनि तिम्रो श्रीमान जीवित हुनेछ। तब हेर्नुहोस् कि श्रीमती बुहारीले पनि के भने त भन्दा, मलाई पनि यो औषधि खानु छैन, म जवान छु, म रूपवान छु, मेरो सुन्दरता छ, म अझै पनि अर्को विवाह गर्न सक्छु भने म एकजनाको लागि किन आफ्नो ज्यान दिने? त तब हेर्नुहोस् कि बुहारीले पनि अब हेर्नुहोस् कि त्यो औषधि खान आनाकानी गर्नुभयो। त तब अन्तिममा साधु महात्माजी भन्नुहुन्छ, ठिकै छ, तिमीहरू कोही यो औषधि खाँदैनौ भने म यो औषधि खानेछु। त तब सबैले एक स्वरमा के भन्यो, महात्माजी ठिकै छ, हजुर यो औषधि खानुहोस्। साधु सन्त भनेको त परोपकारको लागि हिँडेको हुँदछ, भलाइको लागि हिँडेको हुँदछ, त्यसै कारणले हजुर यो औषधि खाइदिनुहोस्, हाम्रो छोरालाई बचाइदिनुहोस्, मेरो श्रीमानलाई बचाइदिनुहोस् भनेर फेरि सबैले एक स्वरमा बोल्न थाले। त तब हेर्नुहोस् कि श्रीमान कि महात्माजीले त्यो औषधिलाई ग्रहण गरिदिनु भयो, खानुभयो। र आखिरी त्यो औषधि के थियो त भन्दाखेरि थोरै मात्र एउटा खरानी मात्र थियो, त्यसमा कुनै प्रकारको औषधि थिएन। जब त्यो खरानी महात्माजीले सेवन गर्नुभयो त तब हेर्नुहोस् कि त्यो युवा भाइ खडा भयो, उठ्यो र उसले भन्छ, यो संसार जितेजीको साथी रहेछ, आखिर मरेपछि कोही कसैले साथ दिने रहेनछ, एउटै मात्र साथ दिनेवाला को रहेछ त भन्दाखेरि ईश्वर रहेछ, एउटै मात्र साथ दिनेवाला। अन्तिम समयमा पनि हाम्रो साथी, हाम्रो सहारा भनेको मात्रै भगवान हुनुहुँदो रहेछ, अरू संसारमा कोही कसैले कसैलाई पनि साथ दिनेवाला रहेनछ भनेर हेर्नुहोस् कि त्यो युवा भाइले उठेर यसरी बताएको थियो। भने आज हजुर हामीहरू पनि साँच्चै नै विचार गरौँ, हजुर हामीलाई सङ्कट लागेको हुँदाछ, आएको हुँदाछ, हामी पीडामा हुन्छौँ, हामी तडपेका हुँदछौँ, हामीलाई कोही कसैले साथ दिन्छ? दिँदैन नि, कसैले पनि हामीलाई साथ दिँदैन। ल तिम्रो दुःख चाहिँ, तिम्रो पीडा चाहिँ, तिमीलाई परेको चोट चाहिँ म अलिकति सहिदिन्छु, मलाई अलिकति देऊ बाँकी भनेर कोही कसैले भन्नेवाला छैन। त अनि त्यसै कारणले गर्दाखेरि जो दुःख परेको हुँदछ हामीलाई, जो सङ्कट हाम्रो आएको हुँदछ, त्यो सङ्कटमा साथ दिनेवाला को हुन्छ त भन्दाखेरि एउटै मात्र ईश्वर हुँदछ। त्यसै कारणले गर्दाखेरि हेर्नुहोस् कि एउटा भाइले के देख्यो त भन्दाखेरि काहीँ मरुभूमिमा यात्रा गर्दै थियो र मरुभूमिको यात्रा गर्दा गर्दै त्यो भाइले के देख्छ त भन्दाखेरि अघिसम्म चारवटा पाइला थियो, चारवटा पाइला अगाडि पछाडि हिँड्दाखेरि पाइला देखिरहेको थियो। तर जब कि त्यो मरुभूमिमा पुग्दछ, त्यो घाम टन्टलापुर घाम, भोकले पनि सताएको छ, प्यासले पनि सताएको छ, सबै कुराले सताएको छ, अति तडपेको अवस्था छ। त्यतिखेर चाहिँ हेर्नुहोस् कि मात्रै एक भगवानको नामको स्मरण गरेर भगवानलाई याद गरेर त्यो मरुभूमिको यात्रा गरिरहेको थियो। तर जब मरुभूमिको यात्रा गर्यो, मरुभूमिको यात्राभरि उसले के देख्यो त भन्दाखेरि मात्रै दुईटा पाइला देख्यो। र मरुभूमि काटेर पारी गएपछि फेरि शीतल भयो, मजाको हावा चलेको छ, रुखको छहारीहरू आएको छ, अलिअलि घाम पनि हराएको छ। त तब हेर्नुहोस् कि त्यतिखेर चाहिँ फेरि चारवटा पाइला भुइँमा देख्दा छ, बाटोमा देख्दा छ। र चार पाइला देखेपछि त्यतिखेर त्यो भाइले भन्दा छ कि हे भगवान, हजुर कति स्वार्थ हुनुहुँदो रहेछ, कति निष्ठुर हुनुहुँदो रहेछ। जतिखेर मलाई हजुरको आवश्यकता परेको थियो, जतिखेर मलाई हजुरको साथ अनि हजुरको सहयोगको आवश्यकता थियो, त्यतिखेर त मेरो साथ छोडिदिनु भयो। अब मेरो साथ छोडिदिनु भयो त्यतिखेर पनि अब किन आउनुभयो त मेरो साथमा, अब किन म सँगसँगै यात्रा गरिराख्नु भएको छ, अब मसँग यात्रा गर्नु पर्दैन भगवान, तपाईँ आफ्नो बाटो लाग्नुहोस्, म आफ्नो बाटो लाग्छु। भक्तले यसरी भगवानसँग आफ्नो दुखेसो पोख्दछ। र त्यतिखेर भगवान भन्नुहुन्छ कि हे भाइ, तिमीलाई जतिखेर सङ्कट परेको थियो, तिमीलाई जतिखेर दुःख परेको थियो, तिमी जतिखेर मरुभूमिको यात्रा गरिरहेका थियौ, त्यो यात्रामा तिमीले यात्रा गरेको थियौ न।
त्यो यात्रा तिम्रो थिएन, त्यो यात्रा मेरो थियो, त्यो बाटोको पाइलाहरू मेरो थियो, तिम्रो थिएन। तिमीलाई त मैले आफ्नो पिठ्यौमा बोकेर हिँडेको थिएँ भनेर आज हेर्नुहोस् कि भगवान्ले ती युवा भाइलाई अथवा त्यो भाइलाई सम्झाएको थियो। भने हेर्नुहोस् कि आज साँच्चै नै हजुर हामीहरू पनि मायारूपी मरुभूमिको यात्रा गरिरहेका छौँ। यो मायारूपी मरुभूमिमा यात्रा गर्दा गर्दै कहिले कहिले हाम्रो मन यति अतालिँदछ, यति कहाली लाग्दो परिस्थिति आउँदछ, म के गर्ने होला, कहाँ जाने होला, मेरो सहारा को छ होला, न मलाई दाइले साथ दिएको छ, न मलाई भाइले साथ दिएको छ, न मलाई इष्टमित्रले साथ दिएको छ, मलाई कोही कसैले साथ दिएको छैन, हे भगवान हजुरले पनि मलाई साथ दिनुभएको छैन भनेर हामी त्यतिखेर अन्तिम समयमा, अन्तिम घडीमा हेर्नुहोस् कि हामी जब भगवानलाई याद गर्छौँ तब हेर्नुहोस् कि हजुर हामी त्यो सङ्कटबाट सजिलै उत्रेको हामीले पाएका छौँ। भने हेर्नुहोस् कि त्यतिखेर हामीलाई साथ दिनेवाला चाहिँ को हुनुभयो त भन्दाखेरि स्वयं भगवान हुनुभयो। त्यसै कारणले गर्दाखेरि सत्संग की गंगा में जो नित्य नहाते हैं, पापी से पापी भी पावन बन जाते हैं। कि आज सत्संगको गंगामा जो नित्य नुहाउँदछ, सत्संगको गंगामा जो नित्य डुबकी लगाउँदछ, कि आज हेर्नुहोस् कि उसको जीवन महान र धन्य बन्न सक्दछ। जिसको जीवन में मिला सत्संग है उससे हर घड़ी आनन्द ही आनन्द है। जसको जीवनमा सत्संग प्राप्त हुँदछ उसलाई हर घडी आनन्दै आनन्द हुँदछ भनेर सन्तहरू बताउनुहुँदछ। आज जसको जीवनमा सत्संग प्राप्त छैन, जो आज संसारमा भौतारिरहेको छ, आज उनीहरू कति दुखी भएर रोएर हिँडिरहेको अवस्था छ। तर हजुर हामीहरू यहाँ बसेर सत्संग सुनिरहेका छौँ नि, हजुर हामीहरू हरि चर्चालाई श्रवण गरिरहेका छौँ। हजुर हामीहरूको मन अतालिन्छ केही छैन, तर जब सत्सङ्गको बाणीहरूलाई याद गर्छौँ, सन्त महात्माहरूको बाणीलाई याद गर्छौँ, जो कि वक्ताहरूले सुनाउनु भएको बाणीहरूलाई याद गर्छौँ, दिव्य महान विभूतिहरूको शब्दहरूलाई, अमृतमय बाणीहरूलाई जब हामी याद गर्छौँ तब हेर्नुहोस् कि हजुर हामीहरूको मनमा शान्ति हुँदछ, हजुर हामीहरूको मन आनन्दित हुँदछ कि आज सत्सङ्गमा यसरी सम्झाएको छ, सत्सङ्गमा यसरी बताएको छ भने म किन दुखी हुने, म किन पीडित हुने भनेर आज हेर्नुहोस् कि हजुर हामीहरूको मन चाहिँ केमा गएर अडिन्छ त भन्दाखेरि त्यो सत्सङ्गमा गएर अडिन्छ, त्यो शब्दमा गएर अडिँदछ। र त्यो नाममा गएर जब हाम्रो मन गएर टिक्दछ, त्यो नाममा गएर यो मन टिकिसकेपछि संसारको दुःख, संसारको पीडा पनि हेर्नुहोस् कि फिक्का हुन जाँदछ भनेर सन्त शास्त्रहरूले बताएको छ। त्यसै कारणले गर्दाखेरि हजुर हामीहरू सबैजना ज्ञानी ध्यानी छौँ, खुबसँग ध्यान सुमिरन साधन गर्नु छ। श्री गुरुमाजी आज हामीलाई बताइराख्नुहुन्छ ध्यान गर, ध्यान गर। ध्यान गर्नका लागि हर पल, हर समय, हर घडी बताउनुहुन्छ हामीले ध्यान गरेका छौँ कि छैनौँ, साधन गरेका छौँ कि छैनौँ। त्यसै कारणले गर्दाखेरि आलस्यलाई पर राखेर हामीले खुबसँग ध्यान सुमिरन साधन गर्नुपर्दछ भन्दै म आफ्नो अघि बढ्दै गरेको यी दुई शब्दहरूलाई अन्त गरिदिएँ।